आदरणीय दर्शकवृन्दहरू, यति बेला मेरो प्रिय मित्र धरानमा अत्यन्तै लोकप्रिय हुँदै गइरहेको दाईको सेकुवा, जहाँ चाहिँ अत्यन्तै सस्तोमा खाना खुवाइन्छ, उहाँको प्रोपाइटर रेवन्त राईसँग म चाहिँ एउटा विशेष काममा जान आँटेको छु। त्यो विशेष काम भनेको हामीले एकजना बोजूलाई केही सहयोग लिएर जान आँटेको छौँ र रेवन्त राईले केही कपडाहरू लिएर जाँदैछन्। म केही कुरा सोध्नेछु। अनि हाम्रो मिस्टरलाई चाहिँ हाम्रो प्यारो बोजूलाई केही कपडा लिएर जान आँटिएको छ हामी, होइन? मनमा कस्तो लागिरहेछ?
मनमा खुसी।
किन खुसी लागेको होला, अलिकति भनौँ त।
किन भन्दाखेरि अब उहाँ पनि बेसहारा हुनुहुन्छ होइन, सहारा दिनु त्यही भएर मदेखि केही थोर बहुत केही हुन्छ कि होइन। उहाँलाई अब जाडो पनि आउँदैछ, जाडोमा चाहिँ यसो न्यानो कपडाहरू चाहिँ सहयोग गर्न चाहना मेरो।
हो। अनि अरूलाई चाहिँ यहाँदेखि मिडिया मार्फत के भन्न चाहनुहुन्छ थोरै?
सबैजना अब हाम्रो साथीको जो जो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि धेरै होइन थोरै भए पनि सहयोग गरिदिनु भनेर म आह्वान गर्दछु।
आह्वान गर्छौँ। हामी अब लगभग लगभग लाग्दैछौँ।
अब लाग्दछ।
ल, धन्यवाद छ, धन्यवाद छ।
सक्दैछु।
यहाँ नि कोमा, यो हाम्रो कोमालाई हाम्रो यहाँ साथी छन्, यहाँ साथीले चाहिँ तातो कपडा ल्याइदिएका छन्।
तपाईँहरू जस्तो हाम्रो पनि नानीहरू छ, कता कता छन्। अनि
अनि नि कोमा यता हेर्नु नि, यहाँ छ कि साथी, हेर्नु त, न्यानो कपडा लगाइ ल्याइदिएको छ होइन?
कपडा
कपडा
जाडोमा लगाउने,
मलाई झिल्टो कपडा सपडा झिल्टो म सबै भएका टडकमा म
होइन लगाउनु पर्यो नि त कोमा।
जाडोमा लगाउनु न।
लुगा लाउने, मेरो नुहाउने धुवाउने, मलाई मेरो मनको वेदना त प्रभुलाई मात्रै थाहा छ। यहाँ के के भएको छ भएको छ।
अनि साथीले नि, ऊ साथीले चाहिँ
त्यो अब म प्रभु काम गर्ने मान्छे 3-4 वर्ष अल्झिएको छु। अनि अरबौँ खरबौँ मेरो पैसा यसले खायो।
सम्झन बोजूलाई,
प्रभुको
बोजूलाई सम्झन,
अनि अब त जाडो महिना आयो नि त,
काम गर्ने चर्चमा दिएको भए चाहिँ त्यो पैसा कति आत्मा छोरा प्रभुमा लाउँदैन, अलङ टलङ गरेर समय धेरै बिताइदियो, पैसा तानिदियो।
सम्झन।
ऊ अहिले पनि पैसा त नदिउँ भने त्यो हालत छ। त्यो छोराले प्रभुमा लाएन।
कोमा यहाँ सुन्नु नि कोमा,
मेरो मलाई यहाँनिर फाँसीमा पारिरहेको छ यसले चाहिँ।
यहाँ साथीले नि तपाईँलाई भनेर तातो कपडा ल्याइदिएको छ होइन?
अनि तातो कपडा के
अनि हामीले त माया गरेर ल्याएको पो त लगाइदिनु भनेर।
अनि माया गरेर दिनुहुन्छ नि त, के गर्नु?
चिसो लाग्छ भनेर ल्याइदिएको।
मलाई त माया गर्नु पर्दैन, म हात खुट्टा चलेसम्म प्रभुको जन हो।
सम्झ, सम्झा बोजूलाई।
यिनीहरू संसार यो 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 राजुको पो बिजोग छ, यो राजुलाई पो कसरी गरेर अब
अनि अब जाडो महिना आयो, चिसो लाग्छ।
को राजु भनेको चाहिँ बोजू? राजु चाहिँ को?
त्यही अक्कडीको छोरा, यो अक्कडीले मलाई यस्तो बनाइरहेको छ।
ए आदरणीय महानुभावहरू, यसरी हामीले बोजूलाई भेटेको छौँ।
मलाई यो गर्नुको मेरो काण्ड त्यस्तै
यहाँनिर साथीले सम्झाउने कोसिस चाहिँ गर्दैछ, तर बोजूले भनेको मानेको छैन, साथी गफ गर्दैछन्।
कपडा लाउने झुल्के डाइपर हुने म मेरो समय छैन।
अनि अब सायदै हामी दिन्छौँ।
म एउटा दुःखमा
यता चाहिँ को भाइ रहेछ, अनि बोजूको लागि भनेर थोरै सामान ल्याइदिएका छौँ।
म एउटा सबैको राजु अरूको दुःखमा दुखिने म यो
अनि सुन्नु न,
बोमा
अनि जाडो महिना आयो, जाडोमा चिसो लाग्छ भनेर कोमालाई माया गरेर ल्याइदिएको क्या।
अनि हो नि त, मलाई प्रभुले लगाइहाल्नुहुन्छ। यो राजुको बिजोग यहाँनिर उठाउनु पर्नेछ। अनि पैसा धेरै खाइदियो, छोराको बिजोग छ। अझ के भन्छ, मेरो छोरा प्रभुमा लाउँदिनँ भन्छ। अब पहिला धेरै उसको ज्ञान थियो, धामी जैसी लगाएर हरेक सैतान उठाएर लगाएर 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 धेरै राम्रो दुःखमा सुखमा कुरा गर्ने। अहिले ऊ बोल्दा पनि बोल्दैन। अनि धामी लगाएको लगाएकै गरेको मलाई यहाँ धेरै काण्ड परिरहेछ। अब म यो गायककार हो, यो गायकहरूको उसमा गाजाबाजा सुपारी दिएर जवानहरू मेरो विचार यही छ र।
कोमा सुन्नु त,
अनि अब जवानहरू प्रत्येक विश्वास गरे पनि हुन्छ, बच्चाहरू पनि हुन्छ।
यहाँ साथीले सम्झाउँदैछन्। बिचरा कोमालाई कपडा दिने भनेको लिनु मान्दै हुनुहुन्न र पनि।
अनि त्यताबाट प्रभुमा
अब सुन्नु न, सुन्नु न कोमा, योचोटि चाहिँ अब
भन्ने आशा छ। र गाजाबाजा
कोमा एकछिन
होइन
सुपारी दिने मेरो
त, एकछिन सुन्नु त, यहाँ सुन्नु नि साथीको कुरा।
तपाईँलाई अब जाडो महिना लाग्यो अनि चिसो हुन्छ भनेर तपाईँलाई माया गरेर हामीले थोरै कपडा ल्याइदिएको छौँ, यो चाहिँ लगाउनुहोस् ल।
अनि कपडा ल्याइदिनु भएको छ भने
तपाईँलाई म दिन्छु,
उहीँ छोडिजाँदा हुन्छ नि त, उहीँ जानु पर्दैन।
कोमाले लगाउनु है, फेरि फाल्नुहुन्छ नि।
अनि अब
मलाई चिन्नु भयो? मलाई त चिन्नु भयो?
लाउनु पर्छ नि,
लु झिकेर थिएन, झिकेर।
तपाईँलाई हेर्नु, यहाँनिर हेर्नु, तपाईँलाई तपाईँको दुईटा लुङ्गी,
लाउनु पर्छ नै, के गर्नु अब। न राख्ने ठाउँ न ऊ एउटा केही राखिदिँदा त्यो पढिदियो।
यहाँ दुईटा लुङ्गी छ होइन, अनि हाइनेक छ दुईटा, एउटा
मेरो त्यो लुगा ल ल ल्याइदिनु भयो, धन्यवाद।
मिस्टर हो
म यही अवस्थामा म यो अवस्थालाई मुक्त गराउनुको लागि म धेरै यहाँ दुःख गरिरहेको छु।
कोमा कोमा अब नि अस्ति भन्नुहुँदै थियो कपडा लाउँदिनँ भनेर,
हजुर, यो चाहिँ नातिहरूले ल्याइदिएको है माया गरेर।
अनि यो चाहिँ उस मेरो साथीले लिएको होइन, यो चाहिँ लगाउनु है, नफाल्नु ल।
यो अब लाउनु पर्छ। अब फाल्दिनँ। अब यहाँनिर यो उ गर्ने, यो कामहरू सबै उ गर्ने, त्यहाँदेखि यहाँ सफा गर्ने।
अब अर्कोचोटि आउँदा सुन्नु न कोमा, अर्कोचोटि आउँदा चाहिँ नि तपाईँले अस्ति भन्नुहुँदै थियो हार्मोनियम किन्ने, बाजागाजा किन्ने भन्नुहुँदै थियो। अर्कोचोटि आउँदा चाहिँ बाजागाजा किन्ने पैसा लिएर आउँछु ल।
गाजा बाजा किनेर सबैको लागि सबैले गर्नुपर्छ। अब यस्तो मेरो पो सबैले दुःख हेर्छ, मेरो दुःख के हातखुट्टा चलिरहेको छ, यति खाइरहेको छु, बोरा बोकिरहेको छुइनँ। त्यो राजुको विजय कति छ, रात दिन थुप्रिरहेको
हजुर,
न। अनि म रिस उठ्छ, यस्तो कोही भए त यो दुःखले रिस उठ्छ, यस्तो कोही पनि छैन भन्छु, रिस उठ्छ र त्यसको आमा र मामालाई रिस उठाएको म। अनि ए नानु मेरो कोही पनि छैन भन, मेरो कोही पनि छैन भन, रिस उठेर आँखा कोही भए त त्यो हालतले राख्ने छैन। अब परमेश्वर पञ्चायतकालभन्दा पहिला आएको सबै अब संसारमा त्यस्तो भएर उहाँको छोराछोरी उहाँले बनाएको त्यो त्यस्तो भएर बस्नु चाहँदैन परमेश्वर।
हजुर,
कोमा
अनि
उहाँलाई पनि अब
कोमा अनि तपाईँ यहाँ अब राति पो निस्किनु भयो, कति बजी घर जानुहुन्छ भन्नु त?
हजुर अब एकछिनमा जान्छु। ल
जाडो आयो, न्यानो हुन्छ, लगाउनु है।
ल ल ल ल
अनि तपाईँलाई फेरि अर्कोचोटि आउँदा पनि ल्याइदिन्छौँ।
धन्यवाद लु।
सुन्नु नि,
यो सहयोग दिने तपाईँहरू पनि एउटा परमेश्वरदेखि आएको हो, त्यसै गर्नु सकिँदैन।
हामी ल्याइदिन्छौँ भोलि पनि। अनि यो कपडा चाहिँ लाउनु, चिन्नु त भयो नि,
लाउँछु लाउँछु म यही अवस्थामा बसिनँ नि, म पनि केही गरेर यो
मलाई त चिन्नु भयो नि कोमाले।
चिने चिने अब
हो, अब साथीले ल्याइदिएको छ, भोलि पर्सि निकोर्सी आउँछौँ होइन।
ल ल हजुर
अनि यो कपडा जुन छ ल्याइदिएको, यो चाहिँ लगाउनु है, काम गर्दै भए पनि लगाउनु।
हजुर यो लगाउने समय एक दिन आउँछ। अहिले मलाई मेरो कुन हालत छ त्यो सबै यो उ गरेर मिलाएर त्यो सबै बेचेर त्यो कोठाहरू सफा गरेर उ गर्नु परेछ।
ल त कोमाको हालत नि,
अब गाजा बाजाहरू किनेर त्यहाँ कोठाहरू सफा अब मेरो पनि विचार छ नि, यिनीहरू यो काम मुक्त गर्ने, यो काम अब यो भएको सफा गरेर यो काम गर्नु भ्याउँदिनँ पनि, गर्दिनँ पनि म।
ल ल कोमा, ल ल ल कोमा सुन्नु त, अब यो बोराहरू अलिक दिनदेखि बोक्नु छोड्नुपर्छ, हामी जान्छौँ है।
बोल्नु पर्छ नि, सक्दिनँ पनि त, सक्दिनँ पनि, सक्दिनँ पनि।
सक्नुहुन्न,
अब गाजा बाजा बजाएर नानीहरूलाई जोड।
सुन्नु नि, अहिले हामी जान्छौँ, फेरि भोलि पर्सि आउँछौँ।
ल ल
अनि नातिलाई चाहिँ चिनिराख्नु है।
ल ल ल ल त्यो प्रार्थना गरिदिन्छु। अब नानीहरू इलामको हुनुहुन्छ रहेछ होइन?
इलामको,
इलाम कुन जग्गाको?
इलाम हाम्रो माङ्सेबुङ भन्छ।
माङतेङको छ। सुलबुङ, सुलबुङ थाहा छ होला नि, सुलबुङ।
हो थाहा छ, सुलुबुङ थाहा छ।
अनि सुलबुङ, अनि उहाँ मेरो श्रीमान उहाँ सुलबुङको त हो, तर कता मरिसक्यो होला।
ए कति सालमा श्रीमानसँग छुट्टिनु भयो नि?
अनि
कति सालमा छुट्टिनु भयो नि कोपासँग?
खै त्यसको छोरा आउँदै उ गर्ने, त्यहाँदेखि त त्यो डरायो नि, डराए उसलाई केही उ भयो। अब म त यहाँ त बसिनँ, यहाँ त केही हुँदो रहेछ भनेर बाहिर बाहिर हिँड्दै थियो, बाहिर बाहिर हिँड्दै थियो। खै कता काठमाडौँतिर जानुभयो, कता जानु, कता के के भयो।
ल कोमा सुन्नु त, अहिले हामी जान्छौँ, तपाईँ चाहिँ राम्ररी बस्नु है।
ल ल
ल ल कोमा, ल
म त राम्ररी नै बसेको छु। म प्रभुको छोरी हो।
ल ल।
म हरेक म हिजो अस्ति पनि बताएँ होला तपाईँलाई।
भोलि आउँदैन,
तिम्रो घर
भोलि छैन उसको, भोलि नै आउँछ।
भोलि छैन? लु खानु ल, त्यसले खाजा।
खाजा खानु ल।
कसरी हिँडेको यो?
मलाई पनि पो माया गर्छ त, पैसाहरू दिन्छ, चाउमिनहरू के के किनेर दिन्छ। मलाई पनि माया गर्छ,
लु जानु जानु, के खानु? ल जानु जानु ल, तपाईँलाई पनि माया गर्छ यसरी।
मलाई पनि माया गर्छ। सबैले माया गर्छ।
ल यहाँनिर हाम्रो कोमाले अलिकति सुँगुरको सेकुवा मासु खानु मन परेको छ भनेर हाम्रो साथीले मासु ल्याउँदैछ।
यिनीहरू मरेपछि अर्कोहरूलाई ल्याउने, अर्कोहरूलाई
यही हाम्रो साथीले चाहिँ आज कोमालाई थोरै कपडा किनेर दिएको छ, तपाईहरुले पनि दिनुहोस् है, यो देख्नुहोस् है भनेर हामीले सानो भिडियो बनाएका छौँ। मेरो साथीले बोजूलाई भनेर यसरी भयो, यसरी बोजूलाई भनेर अलिकति यहाँनिर
तपाईँले नै ल्याइदिनु भयो। ल धन्यवाद मलाई
थोरै भयो। जेठा खानु खानु कोमा।
दाँतले चाहिँ हुँदैन भएदेखि अलिक
ल यसरी हामीले बोजूलाई सुँगुरको मासु किनेर यहाँनिर खानु मन पर्यो भनेर खानु कोमा, गफ नगरी खानु, रात पर्छ, धुलो उठ्छ, धुलो उठ्छ, नबोली खानु।
खाइहाल्यो।
खानु ल।
ल धन्यवाद।
ल आदरणीय दर्शक महानुभावहरू, आज भने हामीले बोजूलाई भेटेर आएका छौँ र उहाँले भन्ने मुताबिक हामीले केही खानेकुरा पनि किनिदिएका छौँ, केही तातो कपडा मेरो साथीले लगिदिएको छ र यो निर्णय गरेका छौँ कि उहाँलाई जीवनभर हामीले हेर्नेछौँ, उहाँ बाँचुन्जेलसम्म हामीले केही उहाँको लागि गर्नेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, तपाईँहरूलाई पनि मन परेमा उहाँको अवस्था देखे र अलिकति मनमा केही विषय आएमा सहयोग गर्नुहोला है हजुरहरू। धन्यवाद।